भनिन्छ नि कि पढेर जानिन्छ कि परेर जानिन्छ। किताबबाट हामीले त्यस्तो कुराहरू जानकारी लिन सक्छौँ वा भनौँ त्यस्तो कुराहरू सिक्न सक्छौँ जस्तो इन्सिडेन्टहरू हाम्रो लाइफमा सायद कहिले पनि हुँदैन होला। विभिन्न किताबमा विभिन्न ज्ञानहरू पाउन सक्छौँ र हामीले यसबाट चाहिँ धेरै मोटिभेसनका कुराहरू साथै सकारात्मक कुराहरू पनि लिन सक्छौँ। र अहिलेको यस हुन्छ नि दुनियाँभरि नै यस्तो के होस् चलिरहेको छ, यति धेरै कठिनाइहरू सहिराख्नु परेको छ, त्यस्तो बेलामा लागिरहेको छ कि यस किताबबाट चाहिँ के पोजिटिभ व्यक्तिहरू चाहिँ बाहिर निस्किएर आफ्नो कामहरू गरिराख्नु भएको छ। मैले भन्न खोजिरहेको छु सोसियल वर्करको बारेमा। अघिल्लो एपिसोडमा हामीले कुरा गरेका थियौँ केही सोसियल वर्करहरूको बारेमा जसले चाहिँ आफ्नो ठाउँबाट नै जति सक्नुहुन्छ त्यति नै सहयोगहरू गरिराख्नु भएको छ। जो व्यक्तिलाई खाना लाउनको लागि गाह्रो भइरहेको छ, हिँडडुल गर्नको लागि गाह्रो भइरहेको छ, त्यस्तो व्यक्तिहरूलाई चाहिँ उहाँहरूले सहयोग गरिराख्नु भएको छ। र धेरैजना यस्ता व्यक्तिहरू हुनुहुन्छ जसले हामीलाई मानवता अझै छ है भन्ने खालको इक्जाम्पल पनि दिइराख्नु भएको छ। र यहीलाई नै हामी यही कुरालाई नै अगाडि ल्याउन चाहन्छौँ। ती धेरैजना व्यक्तिहरूमध्ये केही व्यक्तिलाई हामीले आज यस कार्यक्रममा निम्ति आएका छौँ। सबैजना ल्याउन हामी चाहन्छौँ तर पोसिबल नहुने भएकोले चाहिँ हामी केही व्यक्तिहरूलाई चाहिँ लिएर आएका छौँ। उहाँहरूलाई हामीले प्रश्नहरू दिएका छौँ र आफ्नै ठाउँबाट उहाँहरूले हामीलाई उत्तर गरेर पठाउनु भएको छ। र यही कुरालाई नै हामीले इन्टरभ्यूको रूपमा चाहिँ तपाईँहरूको माझमा प्रस्तुत गर्दैछौँ। हेरौँ सोसियल वर्कको पार्ट 2मा जुन यो एडिसन रहेको छ वर्तमान परिस्थिति, यो एपिसोड उहाँहरूको लागि नै रहेको छ र तपाईँहरूको लागि पनि। हेरौँ उहाँहरूले के कस्तो कामहरू गरिराख्नु भएको छ र कसरी प्रोत्साहनहरू पाउनु भइरहेको छ र के कस्ता कठिनाई बावजुद पनि कामहरू गरिराख्नु भएको छ भनेर। अब सुनौ उहाँहरूको नै कुरा।
नमस्ते, मेरो नाम खुशबु प्रधान र म चाहिँ सोसल एक्टिभिस्ट पनि हो अनि I also work in media, तर सोसल वर्कको कन्टेक्समा चाहिँ I am the president of Khushi Foundation.
नमस्कार सबैजनालाई, मेरो नाम सिजा राउत, म टार्गेट हेल्थ नेपालमा भाइस प्रेसिडेन्टको रूपमा कार्यरत छु।
नमस्कार, मेरो नाम कुसुम तामाङ हो। म हितेरी फाउन्डेसनको प्रोजेक्ट हेड भएर काम गर्छु।
As a social and a community health worker, how has this COVID-19 affected your work? आफ्नो क्षेत्रमा काम गर्नलाई यो समय संक्रमण र लकडाउनले कतिको असर पारेको छ?
यो लकडाउनमा चाहिँ सबैजनालाई पर्सनली इफेक्ट भएको नै छ। The whole country and the whole world is in lockdown र सबैजनालाई इफेक्ट भएको नै छ। मलाई पनि पर्सनली चाहिँ अब यो कोभिड-19को लकडाउनमा चाहिँ सुरु सुरुमा म न्युजहरू हेर्थेँ अनि म घरमै बसिरहेको थिएँ because I had no idea how could I reach out to people, किनभने घरबाट बाहिर निस्किनु मिल्दैन थियो, फेरि एकदमै डर पनि थियो र एक दुई हप्ता त मैले आफूले आफूलाई नै टाइम दिएँ। It was a very fruitful time for myself to know myself and हुन्छ नि रिल्याक्स। अनि त्यसपछि चाहिँ because we have been always active when it comes to यस्तो यस्तो मोमेन्टहरू, जस्तै हामी अर्थक्वेकमा पनि एकदमै एक्टिभ भएका थियौँ र फ्लडमा पनि एकदमै एक्टिभ। अब every year we are like very active. अनि यो कोभिड-19मा चाहिँ अब कसरी चाहिँ मान्छेहरूलाई रिच आउट गर्ने भनेर प्लान गर्दा गर्दै हामीले यो क्याम्पेन भोकाइका निम्ति हाम्रो बिन्तीको मार्फतबाट चाहिँ हामीले we started reaching out to people र हामीले जति जति मान्छेहरूलाई रिच आउट गरेर खानाहरू बाँड्न थाल्यौँ त्यति त्यति नै मान्छेहरूले थाहा पाउन थाल्यो कि हामीले चाहिँ फुडहरू प्रोभाइड गरिरहेछौँ भनेर। अनि हामीले कल्सहरू आउन थाल्यो, भोक लागिरहेछ, यहाँ हेल्प चाहियो, यता हेल्प चाहियो भनेर। र जति मान्छेहरूले कल गरेर हामीलाई हेल्प मागिराख्नु भएको थियो त्यति नै मान्छेहरूले कल गरेर हामीलाई सपोर्ट पनि दिइराख्नु भएको थियो। देयरफोर हेल्प माग्ने र हेल्प सपोर्ट गर्ने दुवै चाहिँ ब्यालेन्स भइरहेको थियो र अहिलेसम्म ब्यालेन्स भइ नै रहेछ र हामी अहिले पनि यसरी मान्छेहरूलाई रिच आउट गर्न सकि नै रहेछौँ।
अवश्य पनि हरेक क्षेत्रमा काम गर्नुहुने मानिसहरूलाई कोरोना सङ्क्रमण र लकडाउनको असर परेको छ। हाम्रो प्रोफेसनमा काम गर्नुहुने doctor, nurse, social workers, community वर्कर्सहरू जसले कम्युनिटी पिपलसँग बसेर, पेसेन्टहरूसँग बसेर काम गर्नुपर्छ, उहाँहरूलाई एक प्रकारको जोखिम र त्रास त छ नै। सँगसँगै अहिलेको यो लकडाउनले गर्दा स्थिति अझै कठिन बनेको छ। हामीले नै कोभिड रिलिफ डिस्ट्रिब्युसन प्रोग्राम गर्दाखेरि ट्रान्सपोर्टेसनको प्रब्लम भएको थियो, साथै सोसल डिस्टेन्सिङ मेन्टेन गराउन पनि एकदमै च्यालेन्जिङ भएको थियो होइन। तर अहिलेको यो अवस्था हेर्दाखेरि चाहिँ हामीले नगरे कसले गर्ने त भन्ने प्रश्न पनि आउँछ। त्यसैले हामी सबैले आफ्नो ठाउँबाट सकेसम्म प्रिकसनहरू लिएर, लिन लगाएर निरन्तर लागि नै रहेका छौँ।
कुनै पनि क्राइसिस होस्, कुनै पनि कम्युनिटी होस्, कसरी कम्युनिटीलाई अगाडि बढाउन सकिन्छ, कसरी बेटर हुन सकिन्छ एज अ कम्युनिटी भनेरै सोचिरहेको हुन्छौँ। तर यो कोभिड-19को बेलामा चाहिँ हामीले थुप्रै फ्यामिलीहरूलाई एकदमै अप्ठ्यारोमा परेको देख्यौँ। ज्यालादारी काम गर्ने, ज्यामी काम गर्नेहरू जो परिवारहरू हुनुहुन्थ्यो, अनि साथसाथै लो इकोनोमी भएको, जस्तो बाहिरबाट आएर यहाँ लो इन्कम भएका जो मान्छेहरू हुनुहुन्थ्यो, उहाँहरूको लागि पनि हामीले धेरै कठिनाइ भएको देख्यौँ। अनि यो राहत बाँड्ने क्रममा चाहिँ हामीलाई चाहिँ के अनुभूति भयो भने एउटा चाहिँ अब हामीलाई अलिकति कन्फ्युजन पनि भयो, रुलहरू कहिले जान मिल्छ, कहिले जान मिल्दैन, गाडीहरूलाई पनि अप्ठ्यारो हुने भयो, ट्रान्सपोर्टेसनको लागि, पासको लागि धेरै नै कठिनाइ भएको थियो। तर पनि मैले एउटा कुरा चाहिँ के एडमिट गर्नुपर्छ भने जो पुलिस हुनुहुन्थ्यो, ट्राफिक हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ हामीहरूलाई राहत बाँडेको देख्दाखेरि धेरै नै मद्दत गर्नुभयो। यताउता ट्रान्सपोर्टेसन गर्नको लागि उहाँहरूले पनि धेरै मद्दत गर्नुभएको थियो।
What is your motivation in times like this? यस्तो कठिन परिस्थितिमा तपाईलाई के कुराले निरन्तर रूपमा काम गरिरहन प्रोत्साहन दिइरहेको छ?
यस्तो गाह्रो भएको बेलामा चाहिँ to be able to collect help from everybody and create a team and work out and reach out to people who are in need of help and to feel that I should go, अनि हामी गएर गरौँ भन्ने एउटा जुन त्यो फिलिङ छ, त्यो फिलिङले नै मोटिभेट गर्छ जस्तो लाग्छ मलाई। अनि त्यो फिलिङ आइसकेपछि जुन हामीले गर्नलाई प्रयास गर्छौँ र जब हामी गर्न सक्षम हुन्छौँ, मान्छेहरूले जुन हेल्प दिनुहुन्छ त्यो हेल्प पाउँदाखेरि पनि ल जाऊ गरिदेऊ भनेर जति सपोर्ट गर्नुहुन्छ त्यो सपोर्ट पाउँदाखेरि पनि कस्तो मोटिभेटेड फिल हुन्छ, वाउ मान्छेहरूले कस्तो सपोर्ट गर्नुभएको भनेर एकदम मोटिभेटेड फिल हुन्छ। र हामीले फुडहरू कलेक्ट गरेर जब हामी जान्छौँ फिल्डमा to distribute the materials that we have collected, अनि जो जति पनि हुनुहुन्छ रिलिफ मटेरियल रिसिभ गर्न आउने, उहाँहरूको त्यो वार्मथ, उहाँहरूको त्यो स्माइल हुन्छ नि, त्यो that charm in the eyes, that motivates me a lot.
अहिलेको यो ग्लोबल पेन्डेमिकको बेलामा मेरो प्रोफेसन नै मेरो मोटिभेसन भएर आएको छ। मैले कम्युनिटीमा गएर सर्भ गर्दाखेरि उहाँहरूले प्रिभेन्टिभ मेजर्सहरू अप्नाएर कोरोनाबाट बच्न सक्नुहुन्छ। त्यसै गरी फ्रन्टलाइन वर्कर्सहरू जो दिन रात नभनी कोभिड पेसेन्टहरूसँग वर्क गरिरहनु भएको छ, उहाँहरूलाई पनि केही हदसम्म हेल्प हुन्छ होइन। त्यसै गरी अर्को मेरो मोटिभेसन भनेको चाहिँ हामीले कम्युनिटीमा सानो एफर्ट गर्दाखेरि पनि कम्युनिटीले हामीलाई धेरै कुरा दिएको र सिकाएको हुन्छ, जस्तै सेटिस्फ्याक्सन वा आत्मसन्तुष्टि होइन। र मेरो लागि चाहिँ यसले मोटिभेसनकै काम गरिरहेको छ।
हाम्रो लागि पर्टिकुलरली मेरो लागि मोटिभेसन के हो भन्दाखेरि चाहिँ जब होइन हामीलाई फोन आउँछ, मेसेज आउँछ, लौ न यो परिवार त 2 दिनदेखि खानै खानु भएको छैन, एक दिनपछि खानै सिद्धिन्छ अरे, ग्यास सिद्धियो अरे, चुलो बल्दैन भन्ने जब खबर आउँछ नि, अनि हामी जुट्छौँ क्या डोनरहरूसँग। अब हामीसँग डोनेसन आइसकेको छ भने चाहिँ हामी एकैचोटि नै यो राहत लिन्छौँ अनि पुर्याइदिइहाल्छौँ, छैन भने डोनेसन जुटाउन थाल्छौँ होइन। अनि जब हामीले त्यो घरमा लगिदिन्छौँ अनि त्यो परिवार, त्यो सानो सानो नानीहरू पनि हुन्छ होइन, अनि उनीहरू त्यो प्याकेट हेर्दै हाँस मुस्काउन थाल्छन्, अनि कोही चाहिँ खुसीको आँसु पनि हुन्छ नि देखाउँछन्, अनि धन्यवाद भन्छन्, हामीलाई आशीर्वाद दिन्छन्। त्यो नै हो क्या हाम्रो लागि मोटिभेसन, प्रोत्साहन भनेको चाहिँ, कि एउटा सानो हामीहरू सबैको सानो एफर्टले होइन एउटा परिवारको एक महिनाको रासन नै पुग्ने, एक महिनाको लागि हुन्छ नि खाना नै धान्ने हामीले सानो सहयोग गर्न सक्यौँ भन्ने जुन त्यो एउटा खुसीको अनुभव हुन्छ नि, त्यो नै हाम्रो लागि प्रोत्साहन रहेको छ अहिलेसम्म चाहिँ।
If you had one advice to people in this pandemic, what would it be? यो समयमा सम्पूर्ण नागरिकलाई केही सन्देश दिनुपर्दा के दिनुहुन्छ?
मेरो एडभाइस चाहिँ के छ भन्दा, I think सबै कुराको पोजिटिभ र नेगेटिभ पार्ट त भइ नै हाल्छ। अब यो कोभिडको यस्तो महामारी आएको बेलामा while there so much negativity going on होइन, so much of pain going on, हामी सबैजना चाहिँ अलिकति रिल्याक्स भएर आफूले आफूलाई अझै बिल्डअप गर्ने, आफ्नो बारेमा थाहा पाउने, अनि अब यो लकडाउन सकिसकेपछि when everything is going to be okay, अब म कसरी चाहिँ अझै पोजिटिभली अझै स्ट्रङ भएर निस्किने भनेर चाहिँ हामीले होमवर्क गर्नको लागि चाहिँ पर्फेक्ट टाइम जस्तो लाग्यो। I think that's my advice. र होइन म अहिले नै गर्छु, I want to do something, I want to help भन्ने मान्छेहरूलाई चाहिँ I think this is the perfect time for to create positivity and just go and share happiness. So thank you so much तपाईँहरू सबैजनालाई, and we been successful enough to create happiness, which is also the tagline of Khushi Foundation, and keep supporting. Thank you.
भनिन्छ नि, वनको बाघले खाओस् नखाओस् मनको बाघले खान्छ भनेर। अहिलेको सिचुएसन हेर्दाखेरि मलाई यो कुरा मेल खान गएको जस्तो लाग्छ, because कति धेरै मेन्टल हेल्थ इस्यु, फिजिकल प्रब्लमहरू आइरहेको छ होइन। त्यही भएर म सबैलाई के सन्देश दिन चाहन्छु भने अहिलेको जस्तो सिचुएसन फ्युचरमा आउँदैन भन्न सकिन्न होइन। हामी सबैजना रिस्कमा छौँ, तर डरले हामीलाई कन्ट्रोल गर्न नदिउँ। एकअर्कालाई मोटिभेटेड राखौँ, आफै पनि मोटिभेटेड बसौँ, आफूमा भएको स्किल्सहरूमा वर्क गरौँ, विकनेसहरूमा वर्क गरौँ होइन। र स्टे हेल्दी, स्टे ह्याप्पी, त्यही भन्न चाहन्छु।
मेरो चाहिँ एउटा रिक्वेस्ट भनौँ होइन, के हुन्छ भने अझै पनि कोरोना भाइरस भनेको चाहिँ स्प्रेड भइ नै रहेछ। स्पेसली काठमाडौँमा हामीले अब बढिरहेको देखिरहेछौँ होइन, नेपालभरि नै अलमोस्ट सबै ठाउँमा देखि नै सकिएको छ। आफूले प्रिकसन लिइदिनु होला, आफूले मास्कहरू लगाउने, ग्लोभ्स लगाउने होइन, आफूले सावधानी लिने कामहरू गरिदिनु होला, आफैले हेलचेक्राइ नगर्नु होला होइन। त्यो मात्र गऱ्यो भने पनि एज सिटिजन्स मात्रै, एज नागरिकले को रूपले मात्र हामीले आफ्नो कर्तव्य पुरा गरिदियौँ भने चाहिँ सायद यो छिटो नै कन्ट्रोलमा आउँछ होला। अनि अर्को कुरा चाहिँ म एकदमै मनदेखि रिक्वेस्ट गर्न चाहने, आग्रह गर्ने कुरा चाहिँ हजुरले आफ्नो वरिपरि, आफ्नो छिमेकी अथवा आफूसँगै बस्ने, यताउता बस्ने कसैलाई दुःख परेको छ कि, कसैलाई खानै पुगेको छैन कि, कसैलाई अभाव छ कि भनेर यसो हेरिदिनु होला। अनि सकेसम्म आफूले मिलेर आफ्नो छिमेकीहरूसँग मिलेर सहयोग पनि गरिदिनु होला। यदि त्यस्तै गाह्रो भएको देख्नु भएको छ, आफ्नो सहयोग पनि दिइसक्नुभयो तर अझै पनि गाह्रो होला जस्तो लाग्छ भने हामीलाई पनि कल गर्नुहोला। www.hiteri.orgमा जानुभयो भने हाम्रो कामहरू देख्न सक्नुहुनेछ, डोनेट पनि गर्न सक्नुहुनेछ, हामीलाई मेसेज पनि गर्न सक्नुहुनेछ। फेसबुकमा पनि हितेरी फाउन्डेसन भनेर हेर्न सक्नुहुनेछ। यही नै छ हाम्रो आग्रह। धन्यवाद।
सुस्मिताजी एन्ड टक स्टेसनलाई धेरै धेरै धन्यवाद, मलाई मेरो भ्युजहरू एक्सप्रेस गर्नको लागि एउटा भर्चुअल प्लेटफर्म दिनुभएकोमा। नमस्कार।
साँच्चै नै यस्तो व्यक्तित्वहरूलाई देख्दाखेरि आफ्नो मन पनि एकदमै खुसी हुने रहेछ र केही गरौँ गरौँ भन्ने खालको भावना पनि आउने रहेछ। हामीले यस्तो व्यक्तिहरूलाई टक स्टेसनको यस एडिसन वर्तमान परिस्थितिमा ल्याइरहेका छौँ, जसले आफ्नो प्रोफेसन वा आफ्नो क्षेत्रमा चाहिँ राम्रोसँग काम गरिराख्नु भएको छ र कसैलाई सहयोग हुने हुन्छ भन्ने स्वार्थ भावनाले आफ्नो कामलाई चाहिँ आफ्नो धर्म मानेर पनि हिँडिराख्नु भएको छ। यस्तो व्यक्तिहरूलाई हामी पूर्ण रूपमा फेरि पनि हामी चाहिँ धन्यवाद भन्न चाहन्छौँ, मेरो तर्फबाट, टक स्टेसनको होल टिमको तर्फबाट र सम्पूर्ण आम मानिसको तर्फबाट पनि। टक स्टेसनको यस एडिसन वर्तमान परिस्थितिमा हामी फेरि पनि आउने नै छौँ र अर्को पल्ट आउँदाखेरि अझै अर्को प्रोफेसन वा अरू व्यक्तित्वहरूलाई लिएर आउने बाचाका साथ अहिलेको लागि भने मैले बिदा माग्नुपर्ने हुन्छ। हामीलाई सुनेर, हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्ण व्यक्तिहरूलाई धेरै धेरै धन्यवाद भन्दै म प्रस्तोता सुस्मिता अहिलेको लागि बिदा हुन चाहन्छु। Stay safe, stay calm, keep loving and keep watching Talk Station.
ल, आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो त तपाईँहरूलाई?
राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो? के के सिक्नुभयो?
भनेको कुराहरू पनि कण्ठमा बस्यो।
कसरी कण्ठमा बस्ने भयो त?
राम्रो। अब यो मालाले पनि कण्ठमा राख्ने भयो।
हो।
हामी बिर्सिँदाखेरि यसरी सम्झना दिने भयो।